धुन्चेबाट
गोसाइकुण्डतर्फ यात्रा गर्दैछौँ होइन। हेर्नुहोस् यो ठाउँ हेर्नुहोस्, यात्रा यो गोसाइकुण्डतिरको हाम्रो थकै लागेछ। भर्खरै यात्राको सुरुवाती क्रममा छौँ हामी र केटाहरू यहाँ हेर्नुहोस्, देख्न सक्नुहुन्छ गर्मीले कपडा खोल्न थालिसके। ए गर्मीले केटाहरू यी कपडा सपडा खोलेर होइन, यस्तो यहाँ पुगेपछि यस्तो छ ठाउँ। अब चिसोले थल्लिने ठाउँ पनि आउँदैछ, हावा अगाडि चलिरहेछ। त्यसैले म भन्दैछु आँखा पनि रातो भएछ। यो छेउमा खोला देख्न सक्नुहुन्छ, हेर्नुहोस् यो गोसाइकुण्डबाट हिम नदी बगिरहेछ, हिउँ पग्लेर आएको नदी छ यो है। तपाईँ त्यही भएर गोसाइकुण्ड आउँदा आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोस्। अरू कुरा ओम नमः शिवाय। जी झरझर झरना तिमी मेरो शैलेजी मनको तृष्णा। आधा पनि पुगेको छैन, बाटोमा थकालाएर सुत्दैछु म त। आधा के भन्नु, आज बास बस्ने गरेर आधा बाटोमा, आधा बाटोको पनि आधा पुग्नलाई अब 2 घन्टा लाग्छ हिँडेर उकालो। सुत्यो दाइ त यहीँ अब। Good night. फेरि अर्को आधी घन्टा हिँडेपछि यो ठाउँमा आइपुगिन्छ होइन। आधी घन्टा होइन, अहिले पनि आधी घन्टामा भिडियो बनाएको छु कि, आधी घन्टाको ठाउँ पछि यो आधी घन्टा हो नि त। हो यसरी राजन भाइ जसरी हिँड्न सक्नु पऱ्यो कि चाहिँ, कि म जसरी सुत्न सक्नु पऱ्यो, कि आशिष जसरी बिस्तारै आउन सक्नु पऱ्यो, नत्र यात्रा साबुक जसरी फटाफट हिँडे नि हुन्छ। हेर्नु यहाँ डेबल मार्बल के लेख्यो, डेबल मार्बल लेखेको छ त्यहाँ, देख्नुभयो यो यसमा। उफ, है हस् त जय नेपाल। ती पाइन ट्री हेर्नुहोस्, आकाश निलो आकाश, आकाश निलो आकाश। यात्राको यो ठाउँमा आइपुगेपछि मिठो घाम लाग्छ। अहिलेसम्म जङ्गलको चिसो हावापानीमा बसिरहेका थियौँ, अहिले यहाँ यो त्यस पछाडिको आधी घन्टामा यो चिसो हावापानी कटेर अहिले घाम लाग्ने ठाउँमा आइपुग्यौँ। थके चाहिँ मिठो लाग्छ। यहाँ बिजुलीको तारहरू, यो काठले बनाएको कुर्सी जस्तो है। अब बसेर थके मारे नि हुन्छ, म जस्तो सुते नि हुन्छ। अहिले चाहिँ 15 मिनटको उकालोपछि यहाँ आइपुग्यो, अहिलेको ठाउँबाट 15 मिनट। तर यो उकालो अलि ठुलै भएको भएर अलिक बढी नै थके लाग्यो। केटाहरू हिँडिरहेछन्, म त्यसरी हिँड्न सक्दिनँ। हाम्रो राजन भाइ फटाफट हिँड्छ, सबभन्दा सुस्तो मै हो। स्यास्याको आवाजले सुन्नुहुन्छ कति हिँड्न गाह्रो भएको छ भनेर। गोसाइकुण्ड पुग्नु छ त यति कष्ट सहनै सक्नुपर्छ। जति गाह्रो बाटो लक्ष्य पुगेपछि, गन्तव्य पुगेपछि उति नै मनोहर, मनमोहक, सुन्दर वातावरणमा पुगिन्छ, स्वर्गीय आनन्दमा पुगिन्छ। स्वर्ग नै नेपालमा यही हो स्वर्ग। स्वर्गको बाटो धेरै कठिन छ, ख्याल गर्नुहोस्। अब अर्को ठाउँ है। गर्मी र पसिना लास्ट सताउँछ। अघि एउटा यहाँको लोकल दाइलाई भेटेँ, यतातिर सही पाउँछ भने खाना है।
पसिनाले हेर्नु त पुरै कपडा खोलेर यसरी बस्नु परेछ, पसिना औडा। यो ठाउँ त एकदम चिसो हावा चलेको, नाक त एकदम चिसोले गाह्रो भए, तर यो हिँडाइले यात्राले पसिनाले चाहिँ लोत पार्छ, त्यही हिसाबले हिँड्नु होला है। एकदम अल्ट्रा लाइट कपडा बोक्नुहोस्, एकदम लाइट। अब धेरैलाई लट्ठी चाहिन्छ, मलाई लट्ठी झन् घाँडो लाग्छ है त्यो ट्रेकिङ हिँड्दा। अब आफ्नो आफ्नो स्टाइल हो होइन, कसरी मनपर्छ। ट्रेकिङ सु चाहिँ लाउनु होला होइन, नर्मल सुले अलिक गाह्रो होला जस्तो लाग्छ। अरू त नर्मल सुमा स्पोर्ट्स सुले पनि सहिलो नै हिँडिरहने हिँड्न त, म त ट्रेकिङ सु नै लगाएर हिँडिरहेको छु। त्यही पनि जसरी हिँडे नि खुट्टा त लोत है, ख्याल गर्नुहोस्। गोसाइकुण्ड आउँदै हुनुहुन्छ, शुभ यात्रा। पछि अघिको 15 मिनटपछि यहीँ छु म। 15 मिनट भइसक्यो, उठ्नै मन छैन, यहीँ निदाइदिन्छु जस्तो भइसक्यो। ढुङ्गामा सुतिरहेको छु म, देख्न सक्नुहुन्छ पछाडि हेर्नुहोस्। हावा सावा कति मिठो, चरा चरा कराएको, खोलाको सुसाको सबै एकदम एकदम मन परिरहेको छ कि। यहाँबाट हिँड्ने भन्दा ए तल केटाहरू छन्। यात्रामा पल्टिने गाह्रो नमान्नुहोस्, उभिएर रेस्ट हुँदैन, सुत्दिने मस्त रेस्ट हुन्छ। म त ढ्याङ्गै ढल्दिने हो। राउडी राठोड। 10 मिनटपछि बल्ल उठेँ, अब बल्ल यात्रा गर्छु। माथि रुखहरू हेर्नुहोस्, मेरो माथि कस्तो दामी दामी रुखहरू छ है। यात्रा अब सुरु गर्छु, अघिसम्म हिँडेकै छैन, यहाँ आधी घन्टा बढी भइसक्यो, अब हिँड्छु। हस्, अघिको ठाउँदेखि 15 मिनटमा म यहाँ आइपुगेँ। यो के ठाउँ छ? यो हाइट कति हो? 2300 मिटरमा बल्ल आइपुगेछ। न्यू भिलेज होटेल लेखेको ठाउँमा जहाँ पुगिन्छ त्यहीँ रेस्ट गर्दै बिस्तारै आनन्दले जाने गर्नुहोस्। मेरो त सुत्या मात्रै आउने भयो ब्लगभरि होइन। ल ठिक छ भाइ।
के भने के जोड्ने?
पुच्छर कति बाक्लो हेर्नु। यहाँ चाहिँ सुते छैन है म, आरएस लाएर मात्रै बस्या हो। अहिलेको ठाउँबाट त्यस्तै कति त्यो अहिले चिया अहिले त्यहाँ चिया खान थाल्यो त्यो अहिलेको होटलमा, आधी घन्टा त्यहीँ बित्यो। नत्र त छिटै हुन्छ। चिया खाएर त्यहाँबाट हिँडेर चाहिँ यहाँसम्म 20 मिनट लाग्यो होला। बल्ल यहाँ एउटा फोहोर फाल्ने ठाउँ भेटाएँ। फोहोर जथाभावी नफालिदिनु होला, हाम्रो ठाउँ हो, आफ्नो देश हो यार। हामी जहाँ पाएँ त्यहीँ फोहोर गर्दै हिँडेर भएन। अब आफ्नो देश भनेर अर्का देशमा फोहोर गर्नु भन्नु खोजेको चाहिँ होइन, कहीँ पनि सकेसम्म फोहोर नगरौँ। सफा रकम हेर्नु सकिन्छ, जतासुकै फोहोर छ। अलिअलि त टिपेर उता लिडरहरू लेखेको फोहोर मलाई लेखेकोमा हालिदिएँ। अब यस्तो थकेला सबै टिपेर हालेर त दिनै यहाँ बिताए मात्रै हो, र सबैले आफ्नो तर्फबाट गरे त सकिन्छ नि है त। त्यो अहिले हामी बसेको ठाउँबाट हिँड्दै 20 मिनट भुइँ जति हिँडेपछि यहाँ आइपुग्यो। यहाँ बाँदरै बाँदर छन् वरिपरि रुखमा। यहाँ बस्ने ठाउँ पाइनँ, यहाँ पनि भैँमा ओछ्याएको ढुङ्गामा रेस्ट। म त्यति हिँड्न सक्दिनँ कि, लास्ट थकाइ लाग्दो रहेछ। सोचेर यात्रा गर्नु यार, गोसाइकुण्ड गर्दा 2-4 दिन रेस्ट गरेर हिँड्नुहोस् घरमा पहिले, कि चाहिँ अब यहाँ कहिले उ हाल्छ। बोल्न पनि थकाइ लागेको छ, देख्नु भएको छ, त्यही पनि ब्लग बनाइरहेको छु। बाँदर बाँदर भएको ठाउँमा मेरो साइडमा हेर्नुहोस्, यहाँ एउटा कुकुर देख्नुभयो। यो घरमा पाल्या हो कि के हो त थाहा छैन, जस शानसित बसिरहेछ। यहाँ सेतो खाले बाँदरहरू पाइन्छ, सेतो रङको बाँदरहरू। उह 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 त्यहाँ हेर्नु, बाँदरहरू रुखमा देख्नुभयो, तल पेट सेतो ढाड कालो कालो खाले बाँदरहरू छ। अघिको ठाउँबाट 5 मिनट अगाडि आएपछि यहाँ पानी भर्ने ठाउँ देख्नुहुन्छ है। अब म यही पानी भरेर लिएर हिँड्छु। यहाँ अब जुन पानी पाएको छ त्यही भर्नु त पऱ्यो, पसल छैन केही छैन, खानु त पऱ्यो है। त्यही पानीको मुहान। अघिको ठाउँदेखि 20 मिनटमा यहाँ आइपुगेँ। यहाँ भुइँमा ढुङ्गा ठिक छैन, यो रुख ठिक लाग्यो, यही रुखमा हडेस लाएर आनन्दले पल्टिँदैछु। साथीहरू आउँदैछन्, पछाडि छन् केटाहरू, फटाफट हिँड्छन्, ठिक छ। आफू त एकछिन हिँड्यो थके मार्यो, एकछिन हिँड्यो थके मार्यो। माथि सिन हेरेर हाँस्दैछु, खुसी हुँदैछु। माथि डाँडा अझै त्यहाँ पुग्नु छ यार, देउराली पुग्न अझै 45 मिनट जति लाग्छ। अब देउराली पुगेपछि खाना खानु पऱ्यो, अनि देउरालीबाट अझै 2-3 घन्टा हिँडेर उता गएर आज बास त्यतै बसिन्छ। अघिको ठाउँबाट अर्को 15 मिनट हिँडेपछि म यहाँ आइपुगेँ। यो अर्को रुखमा बस्दैछु। अघिको रुखभन्दा धेरै कम्फर्टेबल छ, यहाँ त निदाउन नि सकिन्छ। साथीहरू धेरै तल छन्, देखिया पनि छैनन्, लगभग 1.5 किलोमिटर तल छन् होला। अब एकछिन यहाँ रेस्ट हानिदिन्छु अनि जाउँला। भनेको सेतो सेतो तल छ है। अघिको ठाउँबाट 15-20 मिनट हिँडेपछि यहाँ आइपुग्यो। यहाँ चाहिँ हाम्रो सबभन्दा जोसिलो भाइ पनि सुत्यो। साथीहरू आइपुग्दैछन्। त्यो जोसिलो भाइ हाई।
आशिषलाई सोच्नुहुन्छ तपाईँ?
त्यो ठाउँबाट 15 मिनटमा हामी देउराली आइपुग्यो है, देउराली होटेल एन्ड लजमा। सबभन्दा पहिला आशिष आइपुग्यो, यसको जोस छुट्टै छ। आशिष सरसित म एउटा सेल्फी लिन चाहन्छु। उहाँ सबभन्दा चाँडो आइपुग्नु भयो। ए यो सबभन्दा ढिलो आउने। हेर्नु अहिले देउराली कट्ने बित्तिकै एकदम ठाडो उकालो आउँछ। त्यहाँ चाहिँ देउरालीबाट 5 मिनटको बाटो हिँडेपछि यहाँ रेस्ट गरियो। देउराली उ त्यही हो, हेर्नुहोस् त्यो घर देखियो त्यही देउराली हो। त्यहाँदेखि 5 मिनट त अब एउटा उकालो चढेर आएर यस्तो हालत छ। अघिको ठाउँबाट 20-25 मिनट जस्तो, देउरालीबाट आधी घन्टा जस्तोमा यहाँ आइपुग्यो। यहाँ आएर नि मस्त सुत्दैछु। अलि छिटो हिँड्ने गरेर यहाँ आउनु होला, सधैँ हिँड्ने बानी छैन भने गाह्रो हुन्छ। यहाँ आउनुभन्दा अगाडि हिँड्ने बानी पारेर नै आउनु होला, बरु लास्टै गाह्रो भयो। अघिको ठाउँबाट 20 मिनट हिँडेपछि यहाँ आइपुग्यो।
कुन ठाउँमा छ नि यो?
यहाँनिर चाहिँ सिँढी जस्तो पनि छैन, माटो माटो छ। यो अलि हिँड्न अलि अप्ठ्यारो छ यहाँ, उकालो पनि अलि ठाडो छ। हिँड्ने बानी गोसाइकुण्ड आउने विचार बनाउनु भने पहिला हिँड्ने बानी बनाउनुहोस्, बल्ल आउनुहोस्, नत्र फोटो हेरेर चित्त बुझाउनु स्याहार। यो ठाउँबाट 20 मिनट हिँडेपछि यहाँ आइपुग्यो। देउरालीको होटेलमा खाना पकाउने भने 1.5 घन्टा लाग्छ भने खाना पाक्न, त्यही भएर त्यहाँ हामी नबस कुरेर गएर हिँडेको। खाना खाने प्लान त्यहाँ थियो, अब यता भयो कि देउरालीबाट 1.5 घन्टा अगाडि जाने ठाउँमा नि होटेलहरू पाइन्छ। अनि देउरालीमै 1.5 घन्टा बसेर त यात्राको औचित्य रहन्न भनेर खाना खाएपछि नि फेरि आधी घन्टा 1 घन्टा त त्यहीँ बसिहालिन्छ, अनि 2.5 घन्टा 3 घन्टा त्यहाँ लस हुन्छ भन्ने हिसाबले अगाडि बढियो। हेर्नु दिउँसोको 3 बज्यो क्या। यहाँ पनि राम्रै छ ठाउँ चाहिँ। यहाँनिर आइपुगेपछि अलिक बाटोसम्म हुन्छ, हिँड्न सजिलो हुन्छ। यहाँ अलि स्टिप चाहिँ छ अलि ठाउँमा, तर त्यहाँ बाटो बनाउँदै हुनुहुन्छ, 3-4 दिनमा सकिन्छ। त्यो स्टिपले चाहिँ पानी सानी पऱ्यो, हिउँ पऱ्यो भने चिप्लिने छ भनेर त्यहाँ बनाउँदै हुनुहुन्छ बाटो साटो। कुहिरो हेर्नुहोस्, कुहिरो हावा चलिरहेछ।
यहाँनिर चाहिँ बाटो यस्तो छ, यहीँ यसैसम्म चाहिँ छ बाटो होइन, त्यही भएर यहाँनिर चाहिँ सहिलो हुन्छ भन्दा भन्दा। अहिलेको ठाउँबाट हामी यहाँ धिस्मामा आइपुग्यो, आधी घन्टा जति लाग्यो होला। हेर्नु यहाँ यो होटलमा आयो, धिस्मा होटल होमस्टे भन्नेमा। यात्रा यस्तै छ, चक्लेट मुखमा चुस्दै चुस्दै हिँड्नुपर्छ। आज चाहिँ अघिसम्म अगाडि थियौँ हामी, अहिले सबभन्दा लास्टमा हामी आइपुग्यौँ। अघि त्यहाँ होटलमा खाना खाइयो, खाना खाएपछि त्यस्तै आधी घन्टा जति एक घन्टा जति बस्यो होला। अनि त्यहाँ होटलदेखि यहाँसम्म त्यस्तै 20-25 मिनटमा आइपुग्यो। अनि यहाँ ठुलो फराकिलो ढुङ्गा रहेछ, त्यसको माथि सुत्दैछु। थकाइ लोत लागिरहेछ। खाना खानु बित्तिकै हिँडेको भएर नि हो कि जस यहाँसम्म आइपुग्यो नि। अब म त अल्छीको अलिक ढिलो आइपुगेँ होइन, हिँड्न त्यति सक्दिनँ। केटाहरू चाहिँ आउँदैछन्, एकछिनमा आइपुग्छन्। केटाहरू टाठो छन्, जोसिला छन्, आइपुग्ने बेला हुन लाग्यो। उहाँ तल देखिसकेँ, अब आइपुग्छन्। यहाँ बसेको ठाउँको माथिको आकाशको सिन हेर्नुहुन्छ, म आकाशतिर फर्काउँछु है त। यस्तो छ हेर्नुहोस्, ठ्याक्कै बिजुलीको पोल मुनि रहेछु। अब चाहिँ धेरै सुत्न हुन्न, अब हिँड्छु। अहिलेको त्यो ठाउँबाट 10 मिनट आएपछि यहाँ फेरि यो काँडै काँडा घारीमा आयो। यी काँडा हेर्नुहोस्, काँडाको मुनि सुतिरहेको छु। यहाँ काँडा काँडाको ठाउँमा आयो। हेरी यहाँनिर चाहिँ अहिले यो बाटो चाहिँ सिँढी बनाइसकेको रहेछ, राम्रो रहेछ। तर अलि ठाडो उकालो जस्तो भएको भएर अलिक बढी थकेला हो कि खाना भर्खर खाएर हो। यस थके चाँडै लागेर 15 मिनट जति पनि नहिँडिकन बसियो अहिले चाहिँ। त्यस पछाडि कति दामी छ। आहा, यो मनमा को हाम्रो भाइ सुतिरहेछ, एक्टिभ भाइ। 5 दिन जिम जान नपाएर नि 5 दिनको साटो 10 दिन जिम गयो भन्दा बढी थकान हुँदैछ उसलाई। उसले चेस्ट एक्सर्साइज गर्न पाएन, हातको एक्सर्साइज राम्ररी गर्न पाएन, लेग एक्सर्साइज चाहिँ बहुत हान्यो है। सबभन्दा जिममा नगर्ने लेग डे हो सबैले, त्यो चाहिँ भाइले बवाल हान्यो अहिले चाहिँ। सबैभन्दा खतरा लेग उसकै हुन्छ अब जिममा। त्यो कुहिरो हेर्नुहोस्, बिस्तारै माथि चढिरह, ध्यान दिएर कुहिरोलाई हेर्नुहोस्। थकाइले मेरो हात कामेर नि होला, राम्ररी देखाउन सकिरहेको छैन। त्यो कुहिरो बिस्तारै माथि माथि आइरहेछ, हामी माथि चढ्नु छ अझै। यस्तो अहिलेको बाटो, मैले त्यो राम्रो जस्तो छ भनेको चाहिँ यस्तो छ राम्रो है।
हे नबो।
अहिलेको ठाउँबाट 20 मिनट हिँडेपछि यहाँ आइपुग्यो। यो चाहिँ माटो र काठले बनाएको डाँडा जस्तो नि, घर जस्तो के छ हेर्ने, काठसाठ है। हेर्नु के के बनाएको यो। ए माथि सुत्दैछु, हेर्दा पुरै भुइँ जस्तो देखिन्छ, त्यो लेभल मिलाउनलाई बनायो होला। राइट, जस यहाँसम्म बल्ल बल्ल पुग्यो। साथीहरू आउँदैछन्, म त राम्ररी हिँड्न नसकेर हो। केटाहरू त फटाफट हिँड्छन्, एकछिनमा आइपुग्छन्। अब आइपुग्नु लाग्यो एउटा भाइ त लट्ठीको आवाज आउनु थाल्यो। ल पुरा तुयालो लागिरहेको हेर्नु, उसु उता माथि हेर्नु पुरा उडिरह। मौसम चिसो हुँदैछ, शरीर गर्मी भएको भएर मौसमले नि केही फरक परेको छैन, भित्रैदेखि गर्मी भइरह। ओ हाम्रो राजन भाइ नि आइपुग्यो, सिम्बामा आइपुग्यो। सिम्बा हेर्न सक्नुहुन्छ है, साउ भएर म आइपुगेँ यहाँ चाहिँ।
हेलो।
होइन, त्यहाँ अहिले त्यो रोकेको ठाउँबाट यहाँ आइपुग्नुलाई त्यस्तै 15 मिनट पनि लाग्यो कि लागेन, त्यस्तै लाग्यो।
15 मिनट।
अहिले भर्खर रोकेँ, म भिडियो बनाएको छु कि त्यो ठाउँबाट, अहिले रोकेको ठाउँबाट सायद 10 मिनट जति लाग्यो। 10-15 मिनटमा सिम्बा आइपुग्यो भनेपछि अब यहाँ चिया सिया खाएर अगाडि बढिन्छ। यात्रा अब अझै अगाडि जानु छ, गन्तव्य टाढै छ। देख्न सक्नुहुन्छ यस्तो गदाहरू पनि पाउँछ, हिँड्न सक्नुहुन्न भने त्यसमा पनि जान पाउनुहुन्छ यहाँबाट।
दाइ, यो चोरपातीहरू
अहिले हामी पिस जोनमा छौँ।
ए पख है, भिडियो पो खिच्दै।
पिस जोन भने पिस जोन भन्नाले फेरि पिस जोन होइन, नेपालै पिस जोन हो। नेपाल यो ठाउँमा आएपछि त पिस त छुट्टै हुन्छ।
यहाँबाट खिच्दा त टाइम ल्याप्स यतिकै छोड्दैन यता।
तुयालो सुयालो हेर्नुहोस्, तुयालो सुयालो कस्तो दामी छ हेर्नुहोस्। यो चाहिँ हामी यहाँ रेस्ट गर्न आएको अहिले चाहिँ, त्यो अघि बसेको ठाउँबाट 1 मिनटकोमा यहाँ चिया खान आएको।
यहाँ छोड्दैन किन के खिच्दा
यो सिम्बै हो, अर्को ठाउँ चाहिँ होइन।
टावर छ नि दाइ?
ठाउँबाट 25-30 मिनट, 25-30 मिनट त लागेन, त्यहाँबाट त सहिलो हो, त्यही 15 मिनट म्याक्सिमम् लाग्यो, 15 मिनटमा यहाँ आयो। अब यो ढुङ्गाको यो बनाउँदैछु है। अब यो सबैले बनाएको देखिन्छ, यहाँ चाहिँ सिधीमिधी त्यति देखिएन, अरू ठाउँमा देखिन्छ, त्यही हिसाबले बनाइदिएको। महत्त्व चाहिँ थाहा छैन है। अब पछाडि हेर्नुहोस् कुहिरो तुयालो होइन, यहाँ हेर्नुहोस् अहिले 4 बजीतिरको इन्भाइरोमेन्ट हेर्नुहोस्, कुहिरोले केही पनि देखेको छैन, यस्तो कुहिरोमय छ। अब हाम्रो जङ्गल सुरु भयो। जङ्गलमा हामी अझै लगभग 2.5-3 घन्टा जति हिँड्नुपर्छ। 3 घन्टा जङ्गल हिँडेपछि हामी अब स्पिड स्लो भयो भने त केटाहरू बाटो गाह्रो छ भन्ने सुन्यो, अगाडि जङ्गलतिर झन्। ए हेर्नु बाटो होइन, यो चाहिँ एकदम सही हो अरे, योभन्दा अगाडि बवाल गाह्रो छ भने अब सही हेर्नु कस्तो छ है। यो हेर्दा फोटोमा सिधा देखिया होला, ठाडै ठाडै चाहिँ छैन, जे होस् उकालो चाहिँ उकालै छ, ठाडो त छैन। ऊ त अघि नैको तलभन्दा चाहिँ धेरै सहिलो छ। ऊ हाम्रो आशिष सर आइपुग्नु भयो, हेर्नुहोस् गाह्रो गाह्रो भन्नुभयो होइन। त्यो जङ्गल चाहिँ अब त्यहाँनिर चाहिँ गाह्रो बाटो छ अरे। अनि भनेपछि त्यस्तै अब राति 8, 8:30 बजीसम्म ढिलोमा त्यतिखेरसम्म पुग्ने आशमा छौँ हामी। ल अब जङ्गलको बाटो यात्रा सुरु भयो। हेर्नुहोस् जङ्गलको बाटोमा हामी आइयो। यता अगाडि हेर्नु जङ्गल, पाटेबाघ भालु पाइन सकिन्छ अरे यहाँ, त्यही भएर अलिक ख्याल गरेर हिँड्नुपर्ने बाटो ठाउँ रहेछ यो चाहिँ,
डेन्जर ठाउँ रहेछ
यो डेन्जर रहेछ।
सेतो जाँदा
जङ्गल सुरु भयो।
जङ्गलको बिचमा छ,
अहिले हामी जङ्गलको बिचमा पुग्यौँ। यो जङ्गलमा बाघ भालु पाइन सक्ने, अलि अगाडि मान्छे मारेको भन्ने नि सुनियो यहाँका लोकल बासिन्दाबाट, त्यही भएर ख्याल गरिराख्नुपर्छ, वरिपरि हेरिराख्नुपर्छ है।
हेरिरहनुपर्छ वरिपरि।
10-15 मिनट हिँडेपछि बढी हिँड्यो, अघिको ठाउँबाट आधी घन्टा हिँडेपछि साँझ साँझ परिसक्यो, अब अँध्यारो हुन थालिसक्यो, हामी आइपुग्यो है।
जङ्गलमै छौँ अझै बिचमा।
जङ्गलको बिचमै छौँ अझै, अझै जङ्गल 1 घन्टाभन्दा बढी लाग्छ हामीलाई। ऊ आशिष सर पछाडि, यता ओ राजन भाइ, यता साबुक, सबै आफ्नो आफ्नो धुनमा होइन ट्याक्क।
हेलो।
यो जङ्गल कस्तो छ यहाँ, ल ल सकेछ। तर यहाँबाट हेर्नु सनसेट हुँदैछ डाँडाबाट, पुरै यस्तो अँध्यारोमा पनि उहाँ सनसेट भएको पुरै देखिरहेछ। हामी त्यति अग्लो हाइटमा आएको छौँ अहिले, लाइट बालेर हिँड्नु परेछ, तर टाढा सनसेट भएको पुरै देखिरहेछ, आकाश हेर्नु सनसेट। राति राति अँध्यारोमै यो जङ्गलको बाटो बत्ती बाली बाली हिँड्नु परेको छ। यो भूत सुत आएको त होइन, यो जङ्गलमा बाघ भालु चाहिँ आउँछ अरे भने त्यही हामी बत्ती बाली बाली यो जङ्गल क्रस गरेर जाने प्रयासमा छौँ। यहीको ठाउँबाट हामी लगभग लगभग 45 मिनट 50 मिनट जति हिँडेपछि यहाँ होटलमा आइपुग्यौँ। यो कुन ठाउँ रे? सोलाङपाटेको होटलमा आइपुग्यौँ। अब भोलि यहाँबाट यात्रा सुरु हुन्छ। आजलाई यहीँ बास्नुहुन्छ। 324 मिटरको हाइटमा छौँ। अब भोलि 4000 भन्दा माथिको हाइटमा जानु छ। सुत्नुभन्दा अगाडि होटलमा खाना खाँदै हामी यो छोलाङपाटिङमा। राति 12-1 जस्तो बजिसक्यो होला, त्यही पनि निदाउन सकेको छैन। यहाँ सास फेर्न गाह्रो भएको भएर, यहाँ अक्सिजनको मात्रा धेरै कम भएर यहाँ सुत्नै गाह्रो रहेछ। अलिक चिसो पनि बढी रहेछ ठाउँमा, ज्याकेट स्याकेट पुरै लगाएर सुत्दा पनि। अब जसरी सुतेर भोलि बिहान उठेर गोसाइकुण्ड जानु छ। ओम नमः शिवाय। डे 2, अहिले बिहान भएको छ, हेर्नुहोस्। बिहानको 6:30 बजिसकेको छ। अब हामी निस्केर यहाँबाट माथि गोसाइकुण्डतर्फको यात्रा गर्दैछौँ। हामी हिजो बास बसेको होटलदेखि अहिले यहाँ 15 मिनट माथि चढेपछि, उकालो चढेपछि यहाँ आइपुग्यौँ है। आशिष सर यता साइडमा हुनुहुन्छ, हेर्नुहोस् पछाडि हिमाल हेर्नुहोस् उता है, देख्नुभयो?
Hello hello, good morning सेपमा।
यहाँ आइपुग्यो।
यहाँ हिँड्दै गयो कहाँ
यहाँ त्यो ठाडै उकालो भएर गाह्रो भयो, थचक्कै बसियो। त्यो भएर नि हो, अक्सिजन कमीले पनि यहाँ चाँडै स्यास्या भइयो।
3,00,035 ठाउँबाट अब त्यो लौरी विनायक जान लाग्यो।
अब लौरी विनायकतर्फको यात्रा छ हाम्रो, उता गएर भेटौँला।
हिँड्नु भर्खर सुरु गरेर हिँड्नलाई।
हामी अहिले बसिरहेको ठाउँ चाहिँ यस्तो छ है।
10 मिनट हिँड्न पाएन, 15 मिनट बस्नुपर्छ। है अहिले 3600 हो कि कति हो दाइ? 3600 मिटर है।
हाइट
38 हो। ए 3800 अरे।
3620 हो।
ल सानो एकचोटि म बुवालाई फोन गर्नु है, म एकचोटि राखिदिएँ, अहिले गर्छु ल।
खिचिहाल।
हजुर। हेलो।
आकाशमा दुईवटा लाइन चाहिँ के हो? आकाशैमा चिलुड्यो फनन मेरो माया छ छैन भनन ऐसेलुको पात। रोकिएको ठाउँबाट 15 मिनट माथि आएपछि फेरि थके लागेको छ। हेर्न सकिन्छ यहाँको सिन चाहिँ। ऊ राजन भाइ नै आइपुग्यो। यो देखिएको ढुङ्गा साह्रै राम्रो लाग्यो, त्यहाँ गएर फोटो खिच्ने। अब सिन हेर्नु वरिपरि चाहिँ। अहिलेको ठाउँमा फोटो खिच्न आधी घन्टा जति कुरेपछि हामी यहाँ आइपुग्यौँ। त्यहाँ आधी घन्टा कुर्यो, त्यसपछि 10 अथवा 15 मिनट हिँडेर आइयो। आचेमा सुते छैन, जाम भएपछि त्यही, किनभने अहिले बिहानै छ, पुरै ढुङ्गा चिसो छ, भुइँ चिसो छ है। केटाहरू सबै फटाफट हिँडिरहेछन्। के भएछ मुख यस्तो पुरा फुटेर लिपगार्ड लाएर हैरान भयो, रगत आएको थियो अघि त्यो ओठबाट। यहाँ राजन भाइ आइपुग्यो, साबुकहरू नि आइपुग्यो। ल अहिलेको ठाउँबाट 2.5 मिनट हिँडेपछि यहाँ आइपुग्यो। आँचु पनि लाग्न थाल्यो। अहिलेको ठाउँबाट लगभग लगभग 1.5 मिनट हिँडेपछि फेरि थकेला। हामी 1 मिनट हिँड्ने 5 मिनट रेस्ट गर्ने प्रजाति पऱ्यौँ। सबभन्दा सुरुमा आइपुग्नु भयो आशिष सर। साबुकहरू छ आउँदैछ।
ठाउँ त एकदम दामी छ हेर्दा त, तर हेर्ने फुर्सद छैन यहाँ चाहिँ भरमा। अहिलेको ठाउँबाट 4.5-5 मिनट जति हिँडेपछि यो ठुलो ढुङ्गामा आइपुग्यो। सिन हेर्नु सिन, यहाँ सुतेर आनन्द लिनु छुट्टै मजा। मैले के देखिरहेको छु त्यो देखाउँछु है त। अब अलिकति भन्दा हिँडेको छैन, के ठाउँको नाम भन्ने ठाउँको नामै थाहा छैन, केही बोर्डै छैन, घरै छैन, मान्छे छैन। त के हो लाइन देखेको त्यो?
यो नेपालको पोलको भएको,
नेपाल र इन्डियाको बोर्डर हो भन्ने।
पोलको भएको।
त्यो यार होइन, त्यो दुइटा के देखेको छैन त्यो
त्यही त दुई थरी कलर देखेको थिएँ है।
होइन, त्यो प्यारासुट जस्तो के हो त्यो?
त्यहाँदेखि तैँले प्यारासुट
त्यो हिमालको बिचमा होइन,
हामी कहाँ पाइसक्यो त?
दुईवटा डाँडा हो त्यो।
डाँडा हो होइन, प्यारासुट।
हो, अहिलेको ठाउँबाट लगभग लगभग 10-15 मिनट हिँडेपछि यहाँ आइपुग्यो। सिन हेर्नुहोस् है। त्यहाँदेखि 15 मिनट चाहिँ हिँड्यो। म त फेरि सुतिहालेँ आएन बित्तिकै। पराल सराल रहेछ, दामी रहेछ यहाँ चाहिँ सुत्ने ठाउँ। आशिष सर आउँदै हुनुहुन्छ। आशिष सर साहु भएर उहाँ तल, अरू त फटाफट हिँडिहाल्छन्, मै हो नहिँड्ने। अहिलेको ठाउँबाट जस 8 मिनट जति 10 मिनट जति हिँडेपछि लौरी विनाय आयो। लौरी विनाय हो कि यहाँ चाहिँ म सुतेको छैन। ऊ साउक भाइ, राजन भाइ, त्यसपछि तल आशिष, तिनटै भाइहरू पछाडि छन्। ल सायद फर्स्ट टाइम होला मैले जितेको, नत्र केटाहरू त फटाफट हिँड्ने हुन्। यिनीहरू अहिले फोटो खिचेर बस्दा ढिलो भयो होला, त्यस्तै सोचौँ। हामी लौरी विनायमा छौँ। अहिले त्यहाँ ऊ त्यहाँ बोर्ड देखाएको थिएँ नि, त्यो बोर्डको माथि, त्यहाँ बोर्डमाथि आयो। यहाँबाट सिन हेर्नुहोस् कस्तो देखिन्छ, हिमालहरू हेर्नुहोस्। साउक भाइ ए यतिर ठाउँ छ यो, जता हेरे पनि यहाँ पुगेको कुनै खल्लो चाहिँ लाग्दैन। पुग्न जति गाह्रो भए पनि पुगेपछि यो लिन्छु भाइ। मेरोमा चार्ज छ नि है, 10% चाहिँ किन सुत्दैन। दाजुभाइ लौरी विनायकबाट है हेर्नुहोस्। ओ कस्तो दामी आएको थियो वरिपरिको सिन हेर्नुहोस्।
हामी त यस्तै त हो नि ब्रो, हावा चलिरह सर र। ओ डन
चिया यहाँ ल्याइदिनु ल।
चिया त्यहाँ भन्नु लौरी विनायकमा।
लौरी विनायकमा चिया खाँदै अब
What we do here is go back, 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 back.
चिया खाएको ठाउँदेखि 15 मिनट नहानिदिएको यहाँ आइपुग्यो। माथिको अर्को होटल कटेर नि माथि हेर्नु हाँसी चराउँदै हुनुहुन्छ उहाँ चाहिँ। त्यो चाहिँ साउक भएर अझै तल छ। तर केटाहरू चाहिँ फटाफट हिँड्छन् जे होस्।
हामी 4000 मिटरको हाइट चढिसके जस्तो लाग्छ अहिले चाहिँ। मिस्री खाँदै, मिश्रीले मुखमा गुलियो बनाइरह, मुख सुक्खा नै हुन देखेन, त्यही भएर नि है त। अहिलेको ठाउँबाट 5 मिनट जति हिँडेपछि यहाँ आइयो। लक्ष्य त उ त्यो टुप्पोसम्म थियो, सकिएन त्यहाँ टुप्पो पुग्न है। त्यो बाँस काटेको थिएँ, यहीँ रेस्ट गरियो। केटाहरू हेर्नुहोस् हिँडेका हिँडेछन्। ऊ राजन भाइ सबभन्दा जोसिलो भाइ नै यही हो, जिम जाने भएर पनि हो कि। अहिले त्यो रोकेको ठाउँबाट 1.5 मिनट जतिमा बल्ल अघि नैको पुरानो लक्ष्यमा आइपुग्यो। सिन हेर्नुहोस् हाम्रो पछाडि, ऊ हाम्रो भाइ, सिन हेर्नुहोस्। हजुर, कहाँ जाने? ए अहिले हामी यो के डाँडा रे,
यो लौरी के अरे, लौरी विनायक कटेर माथि यो साह्रै थकालाको अवस्था छ।
लौरी विनायकको माथि आएको कटेर हामी हेर्नु यहाँ सिन हेर्नुहोस्। ऊ राजन भाइ आउँदैछ, हाम्रो क्यामेराम्यान, हाम्रो सबैभन्दा बडी बिल्डर भाइ। त्यस्तो नभन्नु।
त्यो अर्को भाइ आउँदै उता देखाइदिनु,
ऊ अर्को मोटे दाइ आउँदैछ, को उठेर खिच्छ अब, बस्न कस्तो कि सबैतिर एउटै त हो नि।
अन्त देखाइदिनु न। यहीँ बस्न किन सर सर
ए सरी, अहिलेको ठाउँबाट 5-7 मिनट हिँडेपछि यहाँ आइपुगेँ है। अहिले चाहिँ अदुवा च्याप्दैछु, यो लेक लाग्न सक्छ यता, अदुवा सदुवा लसुन ससुन हालेर हिँड्नुपर्छ। लट्ठी दुइटा, लट्ठी भारी नबनाउनुहोस्, लट्ठीलाई भारको रूपमा लिएर हिँड्नुहुन्छ भने काम छैन, लट्ठीले तपाईँलाई सहयोग गर्छ भने काम छ, लट्ठीलाई बोक्न पऱ्यो भने काम छैन। ऊ उहाँ सरलाई हेर्नुहोस्, लट्ठी बोक्दै आउनुभयो उहाँले, लट्ठीले उहाँलाई सहयोग गरे होइन, उहाँले लट्ठीलाई माथि ल्याउन सहयोग गर्नुभयो। आशिष सर चाहिँ एकदम टाठो हुनुहुन्छ, पटापट अगाडि हिँडिहाल्नुभयो ऊ। हामी सुत्न लाग्छौँ। चाहिँ हिउँ परेको अवस्था छ, हेर्नुहोस्, यी देख्नुभयो यहाँ भित्र कतै हिउँ, यहाँ हिउँ अलि तलै छौँ र एकदम थोरै देखेछ, अलि माथि गएपछि बढी नै हुन्छ। हिउँले नपर्दिए चाहिँ हुन्थ्यो, हिजोको हिउँ भइदियो ठिक हुन्थ्यो, पर्दियो भने यस्तो बाटोमा हिँड्न फर्किनै सकिँदैन आजलाई, फेरि चिप्लेर मान्छे मर्ने डर बढी हुन्छ। यहीँ बसेर भिडियो खिचिरहेको छु यो सिनको, केटाहरू अगाडि हिँड्दैछन्। अहिलेको ठाउँबाट 5 मिनट ठाडो उकालो लागेपछि यहाँ आइपुग्यो माथि गुम्बानिर। भाइहरू हेर्नुहोस्, अहिले चाहिँ म पछाडि परेँ, दुइटा उहाँ गइसकेँ, म लास्ट होला अहिले त। त्यहाँ माथि बुद्ध गुम्बा हो के समथिङ छ, बुद्ध मन्दिर हो क्या, यहाँ आइपुग्यो। यहाँबाट हेर्नुहोस्, अक्सिजनको लेभल एकदम कम छ यहाँ, सास फेर्न गाह्रो भएर स्याहाँ स्याहाँ भइएछ। उकालो चाहिँ त्यस्तो खासै ठुलो होइन, यो हावा चाहिँ कम भएर गाह्रो भएको।
आशिष सर उहाँ आइपुग्नु भयो, अरू भाइहरू तल निदाइरहेको ठुलो ढुङ्गामा। जोस केटाहरूलाई जहाँ पाए त्यही भुइँमा सुत्ने चलन चाहिँ लिएर आइयो, खुसी लाग्छ त्यति कुरामा। ठाउँबाट नहिँड्यो 10 मिनट जति यहाँ आइपुग्यो। चिसो हावा चलेछ। यो बुद्ध मन्दिर हो, मेरो पछाडि देख्न सक्नुहुन्छ। हिमालहरू हेर्नुहोस् वरिपरि। हामी बुद्ध डाँडामा आइपुग्यो। बुद्ध डाँडा हेर्नुहोस्, अब बुद्ध मन्दिर डाँडा, यो बुद्धको यो छ पछाडि, यो गुम्बा जस्तो, उता पनि पछाडि हिमालयहरू अझै नजिक हिमालको हाइटको ठाउँमा आइसक्यौँ हामी सबै हिमालहरूको। अब यहाँ हावा चाहिँ औडा चलेछ हेर्नुहोस्। त्यही भएर हामी यो बुद्धले जहाँ हावा, हामीलाई बुद्धले हावा छेकिराख्नु भयो। अब उहाँ आशिष सरकारले हेर्नु ड्याममा लडेर सुत्दिनु भयो। उहाँ माथि हेर्नुहोस् हाम्रो भाइ मस्त निदाइरहेको थियो माथि है। सब भाइ मात्रै जोसमा भएको, अरू सब अल्छी पऱ्यो। लगभग लगभग चुचुरोमा आइपुग्यौँ हामी, बुद्ध मन्दिरमा आइपुग्यौँ। यो चाहिँ रियल बुद्ध मन्दिर चाहिँ हेर्नुहोस्, भत्केको अवस्थामा छ बुद्ध मन्दिर पनि है। जे पनि बुद्ध मन्दिर यही हो। ठाउँ हेर्नुहोस्, ठाउँ हेलिकप्टर उडिरहेछ ऊ तल, आँखाले नदेखिन्छ त्यति सानो किरा देखेँ। हेलिकप्टर त्यति तल छ, हामी त्यति माथि चढिसक्यौँ। बुद्धको मन्दिर यहाँ छ। अब बुद्धलाई जपौँ, बुद्धम शरणम गच्छामि, अनि अगाडि बढौँ।
तिन चारचोटि बुद्ध मन्दिर भन्यो भन्नलाई तिन चारवटै बुद्ध मन्दिर छ त, अनि कतिचोटि भन्ने त नि।
तल हेर्नु झरना देख्न सक्नुहुन्छ, झरना हो त्यो, खोला हो। तलबाट त ठुलो झरना देखिन्छ, माथिबाट छौँ झरनाभन्दा धेरै माथि छौँ अहिले हामी। यहाँमा रोकेको नि यति कुरो भन्नलाई मात्रै हो। अब चाहिँ यहाँ उकालो सिद्धियो लगभग लगभग। अब डाँडाहरूमा नि कि हिउँ देखिन्छ कि पानी जमेको देखिन्छ कि ढुङ्गा पनि झर्ला जस्तो ढुङ्गा मात्रै देखिन्छ, अरू केही पनि छैन। अब धेरै माथि आइसक्यौँ। 142 मिटरको हाइटमा अहिले यात्रा गरिरहेका छौँ। अघि मैले देखाएको झरनाको सिधा माथि छौँ अहिले हामी। यहाँबाट चाहिँ सिँढी सुरु हुन्छ, पछाडि हेर्नुहोस्। सिँढी देख्न सक्नुहुन्छ। त्यो हिम नदी छ, हिमताल छ त्यहाँ, ताल देख्नुभयो मेरो पछाडि। त्यही तालको तलबाट ठुलो झरना भएर बगेको छ। तलबाट त धेरै ठुलो छ। हामी यहाँ माथि अब हेर्नु कति माथि छौँ। त्यो पछाडि हिउँ भएको डाँडा त हाम्रो सँगै छ। यहाँ पछाडि ढुङ्गा हेर्नुहोस्, यो टुप्पो हो यो अर्को डाँडाको। यहाँबाट त हामी झन् अब त ऊ हेर्नु यस्तो रेलिङ पनि भएको उकालो आयो, अब आनन्दले यात्रा हुन्छ। यो चाहिँ यहाँ यो रेलिङवाला ठाउँ सकियो। अब रेलिङवाला सकेर अब यस्तो सुरु हुँदैछ। दुई चारवटा हिम नदी तल देखिसक्यो, हिमताल नदी भन्ने आयो, अनि झरना पनि देखियो। यहाँ अब मिठो चलिरहेछ, साथीहरू आउँदैछन् है, हेर्न सक्नुहुन्छ मेरो वरिपरि। माथि हेर्नुहोस्, ठाउँ सही छ। यस्तैमा अब यो ठाउँबाट थोरै माथि आइएको छ। अब त्यो रेलिङ थियो भने अब जाली सुरु हुँदैछ साइडमा। यहाँबाट चाहिँ मान्छे लेक लाएर ढल्छन् भनेर यो जाली सुरु भएको। मेरो माथि हेर्न सक्नुहुन्छ, बाफ्रे चच्च छ ढुङ्गा है। त्यो यो हिमताल यतै कता कता यतै मेरो पछाडितिर छ। उकालो ओह्रालो उकालो ओह्रालो गर्दै आइएछ यहाँसम्म। अब चाहिँ सम्म बाटो छ जस्तो कुरा छ के अरे, हेरौँ के छ। ओम नमः शिवाय। तल हेर्नु त चिल उडिरहेछ, चिल पनि हामीभन्दा धेरै तल उडिरहेछ अहिले, त्यति माथि आइसक्यो।
गोसाइकुण्डभन्दा अगाडि हामी हेर्नुहोस् यो हिमतालको छेउमा आइपुग्यो। गोसाइकुण्डको नि उतै छ, त्यो झरना जस्तो देखेको त्यो उतापट्टि गोसाइकुण्ड। ए हेर्नु केटाहरू आउँदैछन्, राजन भाइ यहाँ बसिरहेछ। मेरो पछाडि त्यहाँ ताल देख्न सक्नुहुन्छ, राजन भाइले तालको मिठो फोटो हानिरहेछ। चट्ट हामी त्यस्तै त हो नि बरु। अहिलेको ठाउँदेखि 5-10 मिनट जति हिँडेपछि यो ठाउँमा आइयो, राजन भाइहरूमा आइयो। साबुकहरू आउँदैछन्, पछाडि पछाडि छन्। यहीँ डाँडा हेर्नुहोस् कस्तो देखिन्छ। ऊ त्यो अगाडिको गोसाइकुण्ड हो भन्ने गेसमा हिँडिया हो। गणेश मन्दिर त्यसो भएपछि यो टाँगेको ठाउँमा हुनुपर्छ, नत्र गणेश मन्दिर बिचमा अरू ठाउँै देखिँदैन। यही होला गणेश मन्दिर। यात्रा अब यसरी नै चल्छ। ताल देख्न सक्नुहुन्छ, सब केटाहरू अघि लागिसक्यो, ऊ म मात्रै हेर्छु है। म मेरो पछाडि ताल देख्न सक्नुहुन्छ, त्यो तालको नाम भैरव ताल। अहिले हामी बसेको ठाउँबाट लगभग 10 मिनट हिँडेर आइयो। अहिले बसेको ठाउँ चाहिँ हामी त्यहाँ बसेको, त्यो टुप्पोमा, त्यहाँ डाँडा देख्नुभयो टुप्पो, त्यो डाँडाको टुप्पोमा बसेको, त्यहाँबाट यहाँ आइयो। ऊ साबुक भाइ आइपुग्यो सुरुमा है। मेरो पछाडि भैरव ताल देख्न सक्नुहुन्छ है। ल भैरव ताल हेर्नुहोस्, भैरव ताल, यो भैरव ताल दामी देखेछ होइन। सिन हेर्नुहोस्, वरिपरि हेर्नुहोस्, हेर्नुहोस्, देख्नुभयो ताल हेर्नुहोस्। यहाँ साबुक भाइ छ है, उता राजन भाइ छ, ऊ फोटो खिचिरहन्छ।
त्यहाँ खतरा ढुङ्गा रहेछ, त्यसमा बस्न जान्छु है म।
पछाडिको डाँडा नि हेर्नुहोस् कस्तो छ, कस्तो ठाउँ छ भने। अत ओइ हेलो आइज आशिष
सबक
साबुक
खतरा इको आएको है,
मिठो आएको भैरव लेपकै अगाडि छौँ हामी। साबुक
खतरा इको आएको है।
मिठो आएको अहिलेको ठाउँबाट लगभग 1-1.5 मिनटमा हेर्नु यहाँ सरस्वती पोखरी भन्छन् के अरे, अब के हो थाहा छैन। यहाँ आइपुग्यो, यी केटाहरू आयो, सब आयो।
हेलो।
ऊ आशिष, ऊ राजन भाइ आइज। ठाउँ चिसो रहेछ यहाँ। अहिलेको ठाउँबाट 15-20 मिनट हिँडेपछि हेर्नु यो हो नि त आनन्द।
4000 मिटरको हाइटमा सुतिरहेको छु। बाट 10-15 मिनट हिँडेपछि हेर्नु कहाँ आइपुगिन्छ। हो, यो सरस्वती हो भन्छ के अरे आज त्यसले म्याप अनुसार यो देखिन्छ। होटलहरूको लाइन सुरु भयो, होटलहरूको ठाउँमा आइपुग्यो। अब यो कटेपछि गोसाइकुण्ड, त्यसको पछाडि अझै 15-20 मिनट हामीलाई लाग्ने अवस्था। नमस्ते भाइ, गोसाइकुण्ड आइपुग्यो। त्यही हो हाम्रो पछाडिको, भनौँ भने उतापट्टि पछाडि हो, उता पछाडि पछाडिको चाहिँ गोसाइकुण्ड है। यहाँ बसिया छ ट्याक्क। हेर्नु यस्तो गन्तव्य हिँडेर कहाँ आइपुग्यो गोसाइकुण्ड। त्यो तलको गोसाइकुण्ड हो। जहाँ गयो यस्तै छ। यो खानेपानीको पानी चुहिएर हेर्नुहोस् कति चिसो छ यहाँ, कति चिसो चिसो बरफ, फेरि यो खानेपानीको पानी चुहियो, यहाँ पानी चुहिएपछि बरफ। हेर्नुहोस् भाइ यहाँको।
ल फाइनल्ली हामी चाहिँ अहिले गोसाइकुण्ड आइपुग्यौँ। धेरै हिँड्दा हिँड्दा हालत खराब भइसक्यो। ल यहीँ दाइ यहाँ पुरै लम्बा सार परेर सुत्नु भएको छ। यही हो, तपाईँ देख्न सक्नुहुन्छ, यही हो गोसाइकुण्ड भनेको। हेर्नुहोस् र गोसाइकुण्डको यो भिडियो हजुरहरूलाई म देखाउँछु माथिबाट। भ्यू हेर्नु, भ्यू अफ गोसाइकुण्ड।
पछाडि गोसाइकुण्ड आउने हेर्नु, यही हो पछाडिको गोसाइकुण्ड जुन हाम्रो पछाडि छ।
Finally we are Gosaikunda.
बल्ल आइपुग्यो गोसाइकुण्ड। साउ भाइ
यो धेरै
पुगेछौँ। उहाँ पछाडि हेर्नु सेतो घोडा, यो वायुपङ्खी घोडा जस्तो छ। हेर्नु है, हामी यो घोडाबाट आइपुग्यो। अब हिँड्दै हिँड्दै मन्दिर आइयो है। मन्दिरको पछाडि त पुरै गोसाइकुण्डै देख्नुहुन्छ है, शिव मन्दिर। ओम नमः शिवाय। हामी यहाँ छौँ, ताल देख्नु एक मिनट पनि लाग्दैन ताल पुग्न। त्यहीँ छ ताल, तालको चिसो आइरहेछ यहाँ, पुरै चिसो वातावरण लिँदैछौँ। अहिले म गोसाइकुण्डमा छु। कुण्डमा है, कुण्डको पानी गोसाइकुण्डको यति नजिक आइयो। हेर्नु, गोसाइकुण्ड पोखरीमा पुगेँ अहिले म, हेर्न सक्नुहुन्छ, देख्नुभयो यही हो गोसाइकुण्ड है। अब म यहाँबाट त्यहाँ पानी लिन जाने ठाउँमा जान्छु, शिवजीलाई जल चढाउने है त। गोसाइकुण्ड पोखरीमा पुगेँ अहिले म, हेर्न सक्नुहुन्छ, देख्नुभयो यही हो गोसाइकुण्ड है। अब म यहाँबाट त्यहाँ पानी लिन जाने ठाउँमा जान्छु, शिवजीलाई जल चढाउने है त।
गोसाइकुण्डको पानी भन्दा शिवजीलाई चाहिँ त्यहीँ माथिको जल चढाउने कुरो भयो, त्यही भएर बोतल चाहिँ यहाँ सफा गरेँ। मान्छे यहाँ नुहाउँदा पनि रहेछन्। अब यहाँ सफा गरेर माथि लम्किँदैछु। अब ग्रुपको लागि म एउटाले पानी ल्याउनु छ के अरे। हेर्न सक्नुहुन्छ गोसाइकुण्डको तालको छेउछेउ जाँदैछु। त्यहाँ तिनवटा ठाउँबाट पानी लिनु छ शिवजीको लागि है। म अगाडि साथीहरू आउन मानेनन्, एक्लै त्यहाँ गएर पानी लिएर आउने विचारले हिँडेछु म। अहिले गोसाइकुण्डको यो पानी भर्ने ठाउँमा आइपुगेँ म है। अहिले गोसाइकुण्डको यो पानी भर्ने ठाउँमा आइपुगेँ म है। हेर्न सक्नुहुन्छ मेरो वरिपरि सबै है। यहाँबाट पानी भरेर लिएर जानुपर्छ। गोसाइकुण्डमा जाने पानी कहाँबाट आउँछ भने यहीँबाट आउँछ, यहीँबाट कुण्ड भरिन्छ। कुण्डमा जाने पानी नै यही हो है। यहाँबाट पानी भरेर लिएर जानु। गोसाइकुण्डमा जाने पानी कहाँबाट आउँछ भने यहीँबाट आउँछ, यहीँबाट कुण्ड भरिन्छ। कुण्डमा जाने पानी नै यही हो है।
यो ठाउँलाई चाहिँ भन्न चाहिँ सूर्यकुण्ड भन्दो रहेछ होइन। सूर्यकुण्डमा आएर तिनवटा धारामा पानी भरेर जाने रहेछ तलपट्टि, त्यो अहिलेको शिवको मूर्तिमा लगेर पूजा गर्ने।
गोसाइकुण्डको यो पानी भर्ने ठाउँमा आइयो। यहाँबाट गोसाइकुण्डमा पानी जान्छ है। यहाँ आएर पानी त्यहाँ भरेर मुखसुख धोएर अब उतै होटलतिर जान्छौँ। यहाँ आउन पनि त्यही 15-20 मिनट लाग्यो मलाई। यो पानी भरेर लिएर हिँड्दैछु एक बोतल। अनि अब टोपी कहाँ राखेँ, टोपी लाउनु पऱ्यो। अनि चट्ट लाएर हर हर महादेव भन्दै शिवजीलाई जल चढाउँछु अलिकति। यही जल शिवजीको मूर्ति उहाँ छ, लगभग लगभग 2 किलोमिटर पर। त्यहाँबाट केटाहरू यता आएनन्, म आएँ। यसो केटाहरूलाई घर पानी लानुहुन्छ भनेर नि होइन, सबैलाई ल बाई। मलाई अहिले गोसाइकुण्डमा देख्न सक्नुहुन्छ, यो हेर्नु पानी है, शिव मन्दिर। यहाँ चाहिँ अब पूजा गर्न जाने चाहिँ है त।
What we do here is go back, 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 back.
मलाई अहिले गोसाइकुण्डमा देख्न सक्नुहुन्छ, यो हेर्नु पानी है। अहिले हामी गोसाइकुण्डमा, हेर्नुहोस् कुण्ड कति ठुलो छ होइन। गोसाइकुण्ड देख्नुभयो नि, कुण्डमा पुगियो। त्यहाँ माथि गएर ऊ पनि लिएर आइयो। कुण्डको धेरै तल आएर नि सुत्यो। यो ढुङ्गै भिजेको छ, ढाड चिसो भयो, त्यही पनि म कुण्डको फिलिङ लिनलाई यहाँ सुत्दिरहेको छु। ल अब खाना खान जान्छौँ है। जाऊँ भाइ तल। हेर्नु अहिले फटाफट उताबाट फर्केर आइएछ यहाँसम्म। म एकैचोटिमा त्यहाँ पुग्ने सोचले हिँड्दैको, यो तल तालहरू उता तालहरू है सोच्दै हिँड्दैको क्रममा हामी ऊ त्यो होटलबाट फर्केर आयौँ। ऊ त्यो देखेको, ऊ त्यो टल्केको छ नि त्यहाँ, त्यो होटलबाट फर्केर आइयो। त्यो होटलबाट फर्केर आएर यहाँ अब गोसाइकुण्ड गएर पनि फर्किँदै हो। गोसाइकुण्डमा मुख मात्रै धुन सकियो, नुहाउन सकिएन। फेरि अर्कोचोटि कुनै दिन आइयो भने र अलि टेम्परेचर पनि त्यही अनुसारको साथ दियो भने त्यो बेला चाहिँ पौडी खेल्ने आश गरेको छु के अरे। आज पनि फेर्ने कपडा सपडा भएको भए त मेरो भर थिएन। मैले सकिन्छ होला भन्ने नै नसोचेर ट्राई नै नगरेको भएर हो। कपडा पनि ल्याएको थिइनँ र तातो कपडा पनि ल्याएको छैन कि। त्यो हुने बित्तिकै अहिले तातो कपडा लाउनु पर्ने छ भने त्यो पनि त छैन। खोकी लाग्यो, चिसो लाग्यो जस्तो हुन थाल्यो। केटाहरू उहाँ तल छन्। आशिष अघि नै गइसक्यो। आशिष खाने खाएर सुतेर 1 घन्टा रेस्ट गरेपछि हामी बल्ल आइपुगेको। अनि ऊ सोल्टीलाई अघि नै पठाइदिएँ मैले, जहाँ तँलाई जहाँ गए पनि भेटाइन्छ भनेर पठाइदिएँ। तर बेकार भने जस्तो लाग्न थाल्यो। यहाँ एउटा ताल देखियो, त्यो पछाडि हो, त्यहाँ एउटा ताल छ। त्यता हो गोसाइकुण्ड चाहिँ, तालै ताल छ यहाँ। जे होस् सधैँ घुमेर पनि नसकिने जति ताल छ। दिनको एउटा ताल घुम्यो भने नि लगभग आधा वर्ष जति लाग्छ होला, अझै बढी लाग्छ होला यहाँ, त्यति धेरै तालहरू छ। ल अहिलेलाई यति नै। यहाँबाट देखिने सिन हेर्नुहोस्, अहिले 5 बजीतिरको सिन यो है, 5 बजे यस्तो देखिन्छ। अहिले मैले भने अगाडि पोखरी देख्नुभयो भने कि यो पोखरी कि अहिले त देख्नुभयो होला। अनि हामी आएको होटल उ त्यो हो, त्यो हातले पनि काम नगरेको हो, त्यो गोसाइकुण्ड चाहिँ यता गएर हो, त्यता गएपछि हो त्यो डाँडा पछाडि गोसाइकुण्ड है त। हेर्नु यतापट्टि सिन हेर्नुहोस्। अहिले भर्खरै म यो ठाडो उकालो चढेर आएको, यो झर्ने बेलाको यो ठाडो उकालो छ, यो बाटो छ। भाइहरू त्यो डाँडाको ऊ त्यहाँ ऊ त्यो तल बसिरहेको नि ऊ यहाँ देख्न सक्नुहुन्छ दुईजना टक्क केटाहरू। र यो डाँडा हेर्नुहोस्, त्यो डाँडा हेर्नुहोस्, त्यो डाँडा हेर्नुहोस्, चन्द्रमा हेर्नुहोस्, त्यहाँ माथि आकाश, निलो आकाश हेर्नुहोस्, चन्द्रमा देख्नुभयो, आकाश हेर्नुहोस्, निलो आकाश।
है। बादलहरू हेर्नुहोस्, घाम हेर्नुहोस्, अस्ताउनु लागेको अवस्था जस्तो देखेको। हेर्नु हामी कस्तो ठाउँमा आयो अहिले, त्यो फर्किँदाको दृश्य है। हामी अघिको ठाउँबाट नि अझै अगाडि आइपुग्यौँ। हेर्नु हाम्रो पछाडि दृश्य कस्तो दामी छ, बादलहरू है, घाम त्यहाँ छ। यति यति माथि आएर यसरी लम्पसारवादी भएर है, नेपाल सरकार जस्तो भइयो। आइएम नेपाल सरकार लम्पसारवादी। अहिले हामी आउँदा केही नभएको ठाउँमा अहिले पहिरो खस्यो है। यहाँ पनि उता पनि तिन ठाउँमा पहिरो देखियो। यहाँ पनि हेर्नु यो माटोको यो ढिस्को ढिस्को खसेर अहिले बाटोमा बाटो आधा जाम भयो यहीँ है, देख्न सक्नुहुन्छ। यसरी पहिरो सहिरो पनि खस्दो रहेछ। टाइममा हिँड्ने गर्नुहोस् यात्रा चाहिँ। अहिले यही सुरुको त्यो बुद्धको मूर्ति भएको ठाउँमा आइपुग्यौँ फिर्ता भएर। यहाँ हेर्न सक्नुहुन्छ बादल पुरै लौरी विनायकभन्दा माथि छौँ अहिले। यो हेर्नुहोस्, बादल पुरै बादल है। ओ my God, हेर्नुहोस् हामी आज तल झर्दैछौँ। सामान यहाँ कसरी लगिन्छ हेर्नुहोस्। है उतापट्टि पनि गदाहरू, यतापट्टि पनि गदाहरू। अलि मिलेर छेउमा छेउ छेउ। अरे छेउमा। उतापट्टि पनि गदाहरू, यतापट्टि पनि गदाहरू। यो एक्सपोजर गरेर खिचिरहेको छु राति राति। अहिले लौरी विनायकमा हो, छोलङपाटीमै फर्केर अब राति सुत्ने प्लान छ। यो गुड मर्निङ। अब नास्ता सास्ता गरेर यहाँ छोलङपाटीबाट तल फर्किने अनि अझै चितवनतिर पनि लागिन्छ होला।
ओहो, हामी तल झर्दैछौँ अहिले होइन। सबभन्दा तगडा आशिषहरू अगाडि, त्यसपछि राजन भाइ, अनि यता पछाडि साबुक छ। यहाँ चौरी गाईहरू देख्न सक्नुहुन्छ है। बाटोमा दुई चारवटा चौरी छन्। अब यहाँ पानी भरौँ, पानी खाउँ, तागत निकालौँ, ज्यान बनाउँ, अगाडि जाउँ। ल हेर्नुहोस् चौरी जान लाग्यो। ल हेर्नु हेर्नु यहाँ चौरी देख्नुभयो एउटा है। अर्को देखाउँछु अब। यहाँभित्र हेर्नु चौरी गाई देख्नुभयो। अच्छा अब अर्को है। ओह्रालो झर्दैछु, बाटो ढुङ्गा तिखो तिखो छ। ओठ फुटेर चिपस्टिक हो कि लिपस्टिक के हो त्यो लगाइदिएको। लिपस्टिक त भन्दैन क्या, लेडिजहरूले लाउनुलाई भन्छ होला है। चिपस्टिक त्यही पनि रातो भयो, रातो रातो हुने खाले रहेछ। यी अर्को बाटै छेकेर बसेछ है। एक्सक्युज मी भन्दै हिँड्न मान्छ कि हान्छ कि लात। गाई राष्ट्रिय जनावर हुन्, यो त चौरी गाई। आया यहाँ अर्को छ फेरि, हेर्नु है चौरी है। यहाँ अर्को चौरी गाई नै गाई छ।
फर्केर झरनामा आइपुगेका छौँ। तलको होटल नेरोको बाजेको त्यो होटल नेरोको झरनामा। ए आशिष सर यता पछाडि झरना हेर्न सक्नुहुन्छ है।
जय नेपाल।
यो झरना बगेर यता गएको छ, त्यसलाई हेर्नुहोस्। चितवनतिर फर्किँदैछौँ अहिले हामी। अब चितवन पुग्छौँ एकछिनमा। अब एकछिनमा भन्नाले अब बेर त कति लाग्छ कुनि, भर्खर यताबाट हिँड्न सुरु गरियो। ए साँच्ची हिजो राति त घुन्चेमा आएर बास बसियो, अहिले बिहान उठेर जाँदैछौँ कि।